यस किसिमको दुष्ट आत्मा चाहिँ प्रार्थना र उपवास बिना निस्कँदैन। मत्ती 17:21। सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह। परमेश्वरको महिमा होस्। बाइबल अध्ययन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईँहरूको सामु उपवास के हो, यो किन गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने विषयमा चर्चा गर्नको लागि उपस्थित भएको छु। उपवास बाइबल अनुसार उपवास प्रार्थना अर्थात् फास्टिङ प्रेयर भनेको शरीरलाई केही समयको लागि भोजनबाट टाढा राखेर प्रार्थना, पश्चात्ताप र परमेश्वरको खोजमा विशेष समय बिताउने आत्मिक अभ्यास हो। यो व्यक्तिगत पनि हुन सक्छ, सामूहिक पनि हुन सक्छ। बाइबलमा यो धेरै महत्त्वपूर्ण अवस्थाहरूमा प्रयोग भएको देखिन्छ। जब मानिसहरू परमेश्वरसँग अगुवाई माग्न, निको हुन, आफूलाई सुरक्षाको अनुभूति हुन र क्षमा दिनको लागि बिन्ती गर्दछन्। उपवास प्रार्थना किन गर्नुपर्छ? 1. परमेश्वरप्रति विनम्रता। उपवास आत्मालाई नम्र पार्ने अभ्यास हो, जसले मेरो इच्छाभन्दा परमेश्वरको इच्छालाई प्राथमिकता दिन सिकाउँछ। भजन सङ्ग्रहको पुस्तक 35:13। 2. पश्चात्ताप र क्षमा याचनाको लागि। निनवेका मानिसहरूले उपवास गर्दै पापको लागि क्षमा माग्दा परमेश्वरले न्याय स्थगित गर्नुभयो। योनाको पुस्तक 3:5। 3. परमेश्वरको अगुवाईलाई खोज्नको लागि। एज्रा र इजरायलीहरूले यात्रा गर्न अघि परमेश्वरसँग सुरक्षा माग्न उपवास प्रार्थना गरे। तिनीहरू उपवास बसे र परमेश्वरसँग सही बाटो देखाइदिन प्रार्थना गरे। एज्राको पुस्तक 8:21। चङ्गाई र आत्मिक विजय प्राप्त गर्न। प्रभु येशूले उपवासको आत्मिक सामर्थ्यको कुरा गर्नुभयो, विशेष गरी दुष्ट आत्माहरूको विरुद्धमा। जब उपवास प्रार्थनामा सामर्थ्य छ, जसले दुष्टबाट हामी विजय पाउन सक्छौँ। यो जातको दुष्ट आत्मा त उपवास र प्रार्थना बिना निस्कँदैन। मत्तीको पुस्तक 17:21। 5. आत्मिक बल प्राप्त गर्न। प्रभु येशूले सेवामा अगाडि बढ्नु अघि उपवास प्रार्थना गर्नुभएर आत्मिक रूपले आफूलाई तयार पार्नुभयो। मत्तीको पुस्तक 4:2। बाइबलमा उल्लेखित उपवासका केही उदाहरणहरू। मोशा परमेश्वरको आज्ञा प्राप्त गर्न, प्रस्थानको पुस्तक 34:28। एस्तर जातिको उद्धारको लागि, एस्तरको पुस्तक 4:16। दानियल आत्मिक बल र पश्चातापको लागि, दानियल 9:3। निनवेका मानिस पापको क्षमाको लागि, योना 3:5-10। ख्रिस्ट येशू सेवाको तयारी, मत्ती 4:1 र 2। र प्रेरितहरू अगुवा नियुक्त गर्न, प्रेरित 13:2 र 3। उपवास प्रार्थना कसरी गर्ने? 1. उद्देश्य स्पष्ट हुनुपर्छ। 2. समय र अवधि तय गर्नुहोस्, जस्तै आंशिक रूपमा बस्नुहुन्छ, 24 घण्टा बस्नुहुन्छ, बिहानदेखि बेलुकासम्म बस्नुहुन्छ, विशेष गरी 3 दिन बस्नुहुन्छ, 7 दिन बस्नुहुन्छ। 3. प्रार्थना र बाइबल अध्ययनमा ध्यान केन्द्रित गर्नुहोस्। उपवास केवल खाना नखाने मात्र होइन, आत्मिक सम्बन्ध बलियो बनाउने समय हो। 4. शारीरिक रूपमा सावधानी राख्नुहोस्। स्वास्थ्य अवस्था अनुसार उचित निर्णय लिनुपर्छ। 5. उपवास देखावटी हुनु हुँदैन। यो केवल परमेश्वर र हाम्रो बीचको सम्बन्ध हो। निष्कर्ष। बाइबल अनुसार उपवास प्रार्थना आत्मिक जागृति, आत्मा नियन्त्रण र परमेश्वरसँगको गहिरो सम्बन्धका लागि आवश्यक अभ्यास हो। तर यसको उद्देश्य परमेश्वरलाई बाध्य बनाउनु होइन, आफूलाई परमेश्वरको इच्छासँग मिलाउनु हो। हवस्, आजको बाइबल अध्ययनमा यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। यहाँहरूको दिन आज शुभ रहोस्। सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह।